भेनेजुएलाका राष्ट्रपति निकोलस मादुरोलाई अपहरण गरेर मुद्दा चलाउन अमेरिका लागेपछि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प झनै आक्रामक बनेका छन्। उनले एकपछि अर्को गर्दै देशहरूलाई चेतावनी दिइरहेका छन्। ट्रम्पको आक्रामक रवैयामाथि अन्तर्राष्ट्रिय कानुन किन नलागेको भन्ने प्रश्नहरू उठिरहँदा ट्रम्पले अन्तर्राष्ट्रिय कानुनको अस्तित्व नै अस्वीकार गरेका छन्। आफ्नो नैतिकताले मात्रै आफूले विश्वभर पूरा गर्न खोजेको आक्रामक नीतिमा अङ्कुश लगाउने बिहिबार न्युयोर्क टाइम्सलाई ट्रम्पले भनेका छन्। मलाई अन्तर्राष्ट्रिय कानुन चाहिँदैन, मैले मान्छेलाई हानि पुर्याउन खोजेको छैन, उनले भने। उनले अन्तर्राष्ट्रिय कानुनको पालना गर्नुपर्छ कि पर्दैन भनेर सोधिएको प्रश्नमा ट्रम्पले अन्तर्राष्ट्रिय कानुनको तिम्रो परिभाषा के हो भन्नेमा भर पर्छ भन्ने जवाब दिएका छन्। तपाईँ हेर्दै हुनुहुन्छ सनराइज टेलिभिजन, सूचनासँग सधैँ नजिक।
के तपाईँ कपाल नभएर तनावमा हुनुहुन्छ? अब ढुक्क हुनुहोस्। सुदूरपश्चिममै पहिलो पटक हेयर पैच फिक्सिङ, त्यो पनि एक वर्ष वारेन्टीका साथ। भएन त मजा। Sonu Fashion Point, main road, Dhangadhi बाल मन्दिर भवन। विस्तृत जानकारीका लागि 9804609726, 9848592866।